मेरो यो दाहिनेपट्टि छ बर, देब्रेपट्टि छ पिपल हैन। युग युगदेखि अटल र अजर भई उभिरहेका यो वर-पिपलको यो डाँडामा आजभन्दा पहिला पनि कति यहाँ आएर बसिन् होलान्, माया प्रीतिको गीतहरू गाइन् होलान्, कति मिलनका पलहरूमा रमाए पनि होलान्, कति बिछोडको पीडामा तडपे पनि होलान्, कति विरहमा जलेन पनि होलान्। हिजोको दिनमा उनीहरू जहाँ थिए आजको दिनमा कोही अरू नै छ, भोलि अरू कोही नै हुनेछ, भोलि अरू कोही हुनेछ। मानिस पनि फगत एउटा समयको टुक्रा रहेछ। उनीहरूले हिजोको दिनमा आफ्नो गाउँ समाज देश जातिको लागि पनि प्रशस्त योगदान दिएर यस इहलोकदेखि परलोकको यात्रामा गइन् होला। हिजो उनीहरू जहाँ थिए आज कोही अरू छ, यो मिलाउँला। हिजो उनीहरू जहाँ थिए आज कोही अरू छ, भोलि अरू कोही हुनेछ। मानिस पनि फगत एउटा समयको टुक्रा रहेछ, मानिस पनि फगत एउटा समयको टुक्रा रहेछ हैन। यस सुन्दर एउटा प्राकृतिक दृश्यले भरिएको यो ठाउँमा आएर एउटा निरस मानिस पनि कवि हुँदो रहेछ। एउटा गाउने नजान्ने मान्छे पनि गायक हुँदो गाउनै नजान्ने मान्छे पनि गीत गाउँ गाउँ लाग्ने रहेछ। एउटा कठोर र निर्दय हृदयहरूलाई पनि प्रेम र करुणाले भरिँदो रहेछ। यस्तो प्राकृतिक दृश्यले भरिएको एउटा ठाउँ छ। तपाईँलाई यस्तो ठाउँमा आउनु मन लाग्दैन? तपाईँ यो ठाउँमा आउनु चाहनुहुन्छ भने यो फगडी उच्चतर माध्यमिक विद्यालयको छेउबाट एउटा आउने एउटा बाटो छ। तपाईँ त्यो बाटोबाट आउनु भने तपाईँ यहाँ आइपुग्नु भने तपाईँ गाडीमा 7-8 मिनट लाग्छ। सँगसँगै एउटा मन्जु फाटक छ, त्यहाँबाट मुनि एउटा नयाँ रोड छ, त्यहाँबाट तपाईँ आउनु भने त्यहाँबाट तपाईँ 4-5 मिनटमै यस ठाउँमा आइपुग्नु सक्नुहुनेछ। आउनुहोस्, तपाईँहरू पनि यो सुन्दर दृश्यको एउटा प्राकृतिक दृश्यहरू अवकलन गर्नुहोस्, यहाँको दृश्यपान गर्नुहोस्। यो मिरिक एउटा पर्यटन क्षेत्रको निम्ति एउटा नाम चलेको प्रकाशित एउटा ठाउँ हो। यो वर-पिपल डाँडामा जुन चाहिँ छ, यहाँ एउटा पर्यटन क्षेत्रको निम्ति त प्रशस्त यहाँ सम्भावनाहरू छ, यहाँ प्रशस्त यहाँ सम्भावनाहरू छ। यो मिरिक एउटा पर्यटन क्षेत्रको लागि एउटा नाम चलेको ठाउँ छ। यो क्षेत्रलाई पनि एउटा पर्यटनको रूपमा विकसित गऱ्यो भने एउटा मिरिकको पर्यटनलाई एउटा सुनमा सुगन्ध थपिन सक्नेछ। यहाँको हाम्रो एउटा लोकल एउटा व्यवस्थाहरू छ, यहाँ पञ्चायत व्यवस्था छ, पञ्चायत समिति व्यवस्था छ, यहाँ हाम्रो एउटा लोकल गभर्मेन्ट स्थानीय एउटा सरकार जिटिए छ। यसको यो एउटा हाम्रो यो जुन चाहिँ सरकारहरू छ, स्थानीय व्यवस्थाहरू छ, यसको नजर पुगेर यहाँको एउटा पर्यटन क्षेत्रको लागि एउटा बुनियादी एउटा ढाँचाहरू निर्माण, एउटा परिकल्पना गरेर बुनियादी ढाँचाहरू निर्माण गऱ्यो भने यो पहाडको एउटा पर्यटन क्षेत्रको लागि यसले प्रशस्त नै एउटा सम्भावना बोकेको ठाउँहरू हो यो हैन। यसले भोलिको दिनमा हामीले देश विदेशबाट एउटा पर्यटनहरू यहाँ यस ठाउँमा भित्राउन सक्छौँ। यसले गर्दाखेरि यहाँ हाम्रो एउटा पहाडको एउटा आर्थिक स्थितिलाई अझ दरिलो रूपमा एउटा उभाउन सक्नेछौँ। यसर्थ हामी यहाँ तपाईँहरूलाई अनुरोध गर्छौँ, यो जुन चाहिँ एउटा वर-पिपल डाँडा छ, यहाँको स्थानीय सरकारले यो माथि नजर पुर्याएर एउटा पर्यटनको रूपमा चाहिँ एउटा विकसित गर्ने हामी तपाईँहरूमाथि अनुरोध गर्दछौँ।